काठमाडौँको आयल निगमले भण्डारमा ग्यास प्रशस्त रहेको दावी गरिरहेको बेला टेकुको सडकमा भने खाली सिलिन्डर बोकेका सयौं अनुहारहरू लाइनमा उभिएका छन्। कागजमा आपूर्ति सहज देखिन्छ, तर भान्सामा चुलो बल्न दिनभरि पर्खनुपर्ने अवस्था किन आयो? यही प्रश्नले आज काठमाडौँका उपभोक्ताहरूलाई सताइरहेको छ। नेपाल आयल निगमको ग्यास वितरण प्रणालीमाथि फेरि एकपटक प्रश्न उठेको छ। खुद्रा पसलहरूमा एलपी ग्यास नआएपछि सर्वसाधारण नेसनल ट्रेडिङको टेकुस्थित शाखा कार्यालयतर्फ लम्किएका छन्। कोही काँधमा, कोही हातमा त कोही मोटरसाइकलमा राखेर खाली सिलिन्डर बोकेर आइपुगेका छन्। सुमन, नेपाल, एभरेस्ट, राजधानी र त्रिवेणी लगायतका विभिन्न कम्पनीका सिलिन्डर बोकेका उपभोक्ताहरूले लस्कर हेर्दा नै समस्या कति गहिरो छ भन्ने अनुमान लगाउन गाह्रो छैन। निगमको अधिकारीहरूको भनाइमा भने अवस्था फरक छ। भारतबाट ग्यास बुलेट निर्बाध रूपमा भित्रिरहेको र उद्योगहरूलाई नियमित परिणाममा ग्यास उपलब्ध गराइरहेको निगमको दाबी छ। समस्याको जड बताउँदै निगमले उपभोक्ताको आवश्यकताभन्दा बढी ग्यास सञ्चय गर्ने प्रवृत्ति र स्थानीय डिलरहरूले सिर्जना गरेको कृत्रिम अभावलाई कारण देखाएको छ। तर कथा यतिमै सकिँदैन। टेकुको दृश्य निहाल्दा वास्तविकता बेग्लै कथा भन्छ। हिलो, घाम र वर्षाको प्रवाह नगरी घन्टौँ लाइनमा बस्नुपर्ने बाध्यताका कारण कतिपय उपभोक्ता आफ्नै सिलिन्डरमाथि बसेर थकान मेटाउँदैछन्। नेसनल ट्रेडिङको यो शाखाले बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म मात्र ग्यास बिक्री गर्ने भएकाले सीमित समयमा एकैचोटि ठुलो भिड जम्मा हुँदा अवस्था झन जटिल बनेको छ। यस्तो लाइनमा वृद्धवृद्धि, महिला र अपाङ्गता भएका व्यक्तिले विशेष गरी बढी शास्ति बेहोर्नु परेको छ। घन्टौँ उभिनु उनीहरूका लागि सजिलो कुरा होइन। यहाँबाट अर्को प्रश्न उठ्छ, आपूर्ति साँच्चै सहज छ भने उपभोक्ताले किन घन्टौँ पर्खिराख्नु भएको छ? कालोबजारीको आशंका छ भने बजार अनुगमन कहाँ छ? डिलरहरू जिम्मेवारी छन् भन्छन्, तर अहिलेसम्म प्रभावकारी कारवाही किन भएन? यी प्रश्नको जवाफ न त निगमसँग स्पष्ट छ, न वाणिज्यसँग, न आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँग। सर्वसाधारणले वितरण प्रणालीमा सुधार खोजेका छन्। बिक्री समयमा बढाउने, टोकन प्रणाली वा अनलाइन दर्ता व्यवस्था गर्ने र आफ्नै निजको डिलरबाट सहज रूपमा ग्यास पाउने वातावरण बनाउन माग गरिरहेका छन्। उपभोक्ता अधिकारी कर्मीहरूले पनि निगमलाई केवल विज्ञप्ति जारी गरेर ग्यास पर्याप्त छ भन्दैमा नपुग्ने, बजारमा व्यवहारिक सहजता ल्याउनुपर्ने सुझाव दिएका छन्। कालोबजारी नियन्त्रणका लागि प्रभावकारी अनुगमन आवश्यक रहेको उनीहरूको भनाइ छ। तर वास्तविक समस्या अझ गहिरो देखिन्छ। हात्ती आयो हात्ती आयो फुस्स भने जस्तै विज्ञप्तिमा प्रशस्त ग्यासको हल्ला चल्छ, तर व्यवहारमा उपभोक्ताहरूको हातमा खाली सिलिन्डर बाहेक केही पर्दैन। यसले आयल निगम, वाणिज्य विभाग र ग्यास डिलरहरू बीचको समन्वय र जवाबदेहितामाथि नै गम्भीर प्रश्न उठाएको छ। उपभोक्ता अधिकार, बजार व्यवस्थापन र जनविश्वासमा यसले दीर्घकालीन असर पार्ने देखिन्छ। अन्ततः प्रश्न उही रहन्छ, कागजमा सबै कुरा सामान्य छ भने जनताको भान्सामा सङ्कट किन छ? समस्या आपूर्तिमा हो, वितरणमा हो वा जिम्मेवारीमै कमजोरी छ? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।